हेलो विद्यार्थी भाइ बहिनीहरू, जय श्री राम, नमस्कार। सन्चै हुनुहुन्छ? भेरी गुड, म पनि सन्चै छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सम्पूर्ण विद्यार्थीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हिजो तपाईँहरूसँग मैले सिम्पल पास्ट टेन्सको बारेमा चर्चा गरेका थियौँ। हामीले चर्चा गर्ने क्रममा कसरी सिम्पल ट्रिकबाट एक्टिभ भोइसबाट कसरी पेसिभ भोइसमा कन्भर्ट गर्ने, एक्टिभ सेन्टेन्सलाई कसरी पेसिभ सेन्टेन्समा कन्भर्ट गर्ने भन्ने सन्दर्भमा हामीले चर्चा गरेका थियौँ। सिम्पल पास्ट टेन्समा सिम्पल पास्ट टेन्सका सेन्टेन्सहरूलाई कसरी पेसिभ भोइसमा कन्भर्ट गर्ने सिम्पल तरिकाबाट हामीले चर्चा गरेका थियौँ। त्यसमा केही विद्यार्थी भाइ बहिनीहरू समस्या छ? हो, भेरी गुड, बुझ्नुभयो त? हो, वेल डन। अनि बोर्डमा दिएका होमवर्कहरू बनाउनु भयो? ल विद्यार्थी भाइ बहिनीहरू, अब पढाउनुभन्दा पहिला म तपाईँहरूलाई के जानकारी गराउन चाहे विद्यार्थी भाइ बहिनीहरू, यो मेरो युट्युब च्यानल निःशुल्क अनलाइन लर्निङ प्लेटफर्म हो। यसमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू हाम्रो देशका कुना कप्चामा रहेका सामुदायिक विद्यालय लगायत प्राइभेट इङ्ग्लिस बोर्डिङहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँबाट हाम्रो यो निःशुल्क अनलाइन लर्निङ प्लेटफर्ममा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गरी मेरो यो च्यानलमा जोडिन सक्नुहुन्छ र यसरी यो फ्री अनलाइन प्लेटफर्ममा तपाईँहरू एकदम आफू मात्र नभएर अरू विद्यार्थी भाइ बहिनीहरूलाई पनि पढ्नका लागि तपाईँहरू सहज बनाउनु होला। कसरी सहज बनाइन्छ? तपाईँहरूको सेयरले गर्दा हो, जानकारी गराउनु होला है त। विद्यार्थी भाइ बहिनीहरू, केही समस्या भयो भने तपाईँहरू कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला है, र तपाईँहरूको कमेन्ट तत्कालै पढेर लाइभ आएको दिनमा तपाईँहरूको त्यो प्रश्नहरूको उत्तर तपाईँहरू त्यहाँ पाउनुहुनेछ है त। ल विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूको ध्यान बोर्डतिर, कपी कलम हातमा यता बोर्डतिर। आज हामी सुरुवात गर्दैछौँ एपिसोड 17 रूपमा। आज पास्ट कन्टिन्युअस टेन्स। अब पास्ट कन्टिन्युअस टेन्सका एक्टिभ सेन्टेन्सलाई कसरी पेसिभ सेन्टेन्समा कन्भर्ट गरिन्छ, यानि कि पेसिभ भोइसमा कसरी कन्भर्ट गर्ने, त्यो सन्दर्भमा आज हामी चर्चा गर्न जाँदैछौँ। त पहिला लेख्नुहोस् एक्टिभ स्ट्रक्चर। एक्टिभ स्ट्रक्चर भनेको यसको पास्ट कन्टिन्युअस टेन्सको तपाईँहरू सिम्पली फर्मुला लेख्नुहोला, subject plus was were plus V4 plus object. यो पास्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर भयो विद्यार्थी भाइ बहिनीहरू। अब इक्जाम्पल जस्तै I was playing the chess. अब यो भनेको सब्जेक्ट भयो विद्यार्थी भाइ बहिनीहरू। आइसित पास्ट कन्टिन्युअस टेन्समा वाज लाग्छ, त्यो त म टेन्स पढाउँदा भनेको थिएँ, त्यो टेन्समा गएर तपाईँहरू त्यो भिडियोहरू खोलेर हेर्नुहोला। र यो V4 playing भनेको V4 भयो र यो मेन भर्ब हो, मेन भर्ब पछि आउने अब्जेक्ट हुन्छ, यो पनि चर्चा हामीले गरेका हौँ। अब पेसिभ स्ट्रक्चर विद्यार्थी भाइ बहिनीहरू, पेसिभ स्ट्रक्चर कसरी बनाउने त? Object as subject plus was were plus being plus V3 plus by plus subject as object. यो भयो पेसिभ स्ट्रक्चर। कुन टेन्सको त? पास्ट कन्टिन्युअस टेन्सको। अब्जेक्ट एज सब्जेक्ट, यसको मतलब भयो एक्टिभ भोइसको अब्जेक्ट पेसिभमा सब्जेक्ट हुन्छ। वाज वेयर सब्जेक्ट अनुसार लगाउनु होला। सब्जेक्ट यदि सिङ्गुलर छ भने भर्ब पनि सिङ्गुलर लाग्छ, सब्जेक्ट यदि प्लुरल छ भने सब्जेक्ट के अरे भर्ब पनि प्लुरल लगाउनु होला। त्यसपछि बिङ लगाउनु होला, V3 लगाउनु होला, बाई लगाउनु होला र एक्टिभ भोइसको सब्जेक्ट पेसिभमा अब्जेक्ट बनाउनु होला है त। अब यही सेन्टेन्सलाई बनाउनुहोस् त। I was playing The chess. अब the chess भनेको अब्जेक्ट भयो, यहाँ अब्जेक्ट लेख्नुहोस् पहिला, पिभी the chess. अब ल विद्यार्थी भाइ बहिनीहरू, यो सिङ्गुलर कि प्लुरल? हो गुड। यो सिङ्गुलर त्यहाँ के लाग्छ? वाज। The chess was, त्यसपछि फर्मुलामा छ बिइङ, बिइङ लगाउनु होला, बिइङ। त्यसपछि भर्बको तेस्रो फर्म, त प्लेइङको तेस्रो फर्म के हुन्छ? हो प्लेड। त्यसपछि बाई छ यहाँ, त बाई राख्नुहोस् र सब्जेक्ट एज अब्जेक्ट। अब यसमा एक्टिभ भोइसको सब्जेक्ट यहाँ आई छ, पेसिभमा बनाउँदा मी हुन्छ। ल बुझ्नुभयो? अब अर्को इक्जाम्पल लेख्नुहोस्। You were buying, B U I I N G, B U Y B U Y I N G, buying, you were buying a book. यो भनेको सब्जेक्ट भयो यहाँ, यो अब्जेक्ट भनेको यो अ बुक भयो। यहाँ पिभी पेसिभ भोइस बनाउनुहोस् त के हुन्छ? अ बुक। अब अ बुक भनेको सिङ्गुलर कि प्लुरल हो? के लाग्छ वाज वेयर मध्ये? हो very good, was. A book was bought, यसको बाइङको भित्री बाउट, BOUGHT bought. त्यसपछि सरी यहाँ वाज, अ बुक वाज, त्यसपछि यहाँ बिइङ लगाउनु होला, फर्मुलामा बिइङ अघि छुटेको हो। Being, a book was being, त्यसपछि बाउट भित्री BOUGHT bought, त्यसपछि बाई युको you. ल अझै एउटा इक्जाम्पल लेख्नुहोस् त। They were bringing two dogs. अब यहाँ विद्यार्थी भाइ बहिनीहरू टु डग्स भनेको अब्जेक्ट भयो, किनभने यो मेन भर्ब हो, मेन भर्ब पछि अब्जेक्ट आउँछ। अब पिभी यहाँ के लेख्नु होला? टु डग्स। अब यो सिङ्गुलर कि प्लुरल? दुईवटा कुकुरहरू त प्लुरल भयो, त्यसै वेयर लगाउनुहोस्। टु डग्स वेयर, त्यसपछि फर्मुलामा बिइङ छ, बिइङ, अब ब्रिङ्गिङको भित्री के त? Brought, BROUGHT brought by, त्यसपछि सब्जेक्ट एज अब्जेक्ट, सब्जेक्टमा दे छ, त्यहाँ लेख्नु होला देम, THEM them. ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अब बुझ्दै हुनुहुन्छ, केही समस्या भयो यसमा बुझ्नलाई? हो भेरी गुड। यसरी विद्यार्थी भाइ बहिनीहरू प्र्याक्टिस गर्दै गर्नुहोला। यसमा पास्ट कन्टिन्युस टेन्सका जति पनि सेन्टेन्स आउँछ ती सेन्टेन्सलाई कसरी एक्टिभ भोइसबाट पेसिभ भोइसमा कन्भर्ट गर्न सकिन्छ, यहाँ त्यसका ट्रिक छ। यो फर्मुला सिम्पली यो पेसिभ स्ट्रक्चर लगाएर तपाईँहरू यसरी बनाउनु होला। बुझ्नुभयो त? केही समस्या? हो गुड, छैन। ल ल विद्यार्थी भाइ बहिनीहरू अब बुझ्नुभयो त? ल म होमवर्क दिँदैछु है विद्यार्थी भाइ बहिनीहरू, लेख्नु होला है, बनाएर ल्याउनु होला, बनाउनु होला, भएन भने लाइभ हामी हुन्छौँ। यहाँ लेख्नुहोस् त HW देखिन्छ विद्यार्थी भाइ बहिनीहरू? ल HW, change the following sentences into passive voice. ल एक नम्बरमा सेन्टेन्स छ we were sending a letter, L E T T R letter, full stop. दुईमा छ he was studying economics, he was studying economics. तिनमा छ Ram was stealing, S T E A L I N G, Ram was stealing a watch, W A T C H. चारमा I was S C O L D I N G, scolding, I was scolding you. पाँचमा Sita was making a toy. ल विद्यार्थी भाइ बहिनीहरू, यो पाँचवटा सेन्टेन्स छ। यो पाँचवटा सेन्टेन्सलाई अब यो पास्ट कन्टिन्युअस टेन्सका सेन्टेन्स भयो, यसलाई एक्टिभ भोइसबाट कसरी पेसिभ भोइसमा बनाइन्छ, यसरी मैले सिकाए अनुसार अहिले हामी छलफल गरे अनुसार बनाउनु होला है त। केही समस्या भयो भने तपाईँहरू त्यहाँ च्यानलमा गएर च्यानललाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्नुहोला है त। नबुझेको खण्डमा, समस्या भएको खण्डमा त्यसमा कमेन्ट गर्नुहोला है त।